सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि कुल बजेट 19 खर्ब 64 अर्ब 11 करोडको ल्यायो। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड रहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा जानकारी। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड तथा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 17 अर्ब 83 करोड रुपियाँ विनियोजन। चालु आर्थिक वर्षका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 57 अर्ब 48 करोड विनियोजन। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा जानकारी। 5 लाख भूमिहीनलाई लाल पूर्जा वितरण गरिने। कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत मल, बिउ र प्रविधिमा अनुदान र सहुलियतका लागि 3 अर्ब 50 करोड दिइने। आगामी चालु आर्थिक वर्षका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 95 अर्ब 81 करोड बजेट विनियोजन। ऊर्जा मन्त्रालयले पायो 86 अर्ब 1 करोड बजेट। वन तथा वातावरण मन्त्रालयलाई 18 अर्ब 61 करोड दिने। शिक्षा मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड, उद्योग मन्त्रालयका लागि 10 अर्ब 14 करोडको बजेट छुट्याइयो। खेलकुद मन्त्रालयका लागि अहिलेसम्मकै धेरै 6 अर्ब 8 करोड बजेट दिने सरकारको घोषणा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 13 अर्ब 28 करोड बजेट विनियोजन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने सरकारको घोषणा। लगानी बोर्डको संस्थागत विकास गर्नका लागि 74 करोड विनियोजन गरियो। कालोबजारीलाई रोक्न सबै प्रदेशमा उपभोक्ता अदालत विस्तार गरिने। साइबर जोखिम न्यूनीकरण गर्न त्रैमासिक रूपमा एडभाइजरी जारी गरिने। देशभर 4G सेवालाई सञ्चालन गर्ने र काठमाडौँ सहित ठूला सहरमा 5G सेवा सुरु गरिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा उद्घोष। स्वदेशमा नै रोजगारी सृजना गर्ने कार्यक्रमसहित श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 4 अर्ब 28 करोडको बजेट विनियोजन गरियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सरकारले 7 अर्ब 72 करोड बजेट वितरण गर्ने। भूमि व्यवस्था मन्त्रालयका लागि 7 अर्ब 49 करोड विनियोजन। हुलाकी राजमार्गका लागि 3 अर्ब 56 करोड बजेट विनियोजन। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 13 अर्ब 28 करोड विनियोजन। कर्जा तथा निक्षेप सुरक्षण मार्फत सहकारीका 5 लाखसम्मका बचतकर्ताको बचतको सुरक्षण गरिने। समस्याग्रस्त सहकारीको बचतकर्ताको निक्षेप तथा सञ्चालकको सम्पत्ति बिक्री गरेर फिर्ता गर्ने व्यवस्था गरिएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा जानकारी। 18औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। दिवसका अवसरमा गणतन्त्र दिवस 2082 मूल समारोह समितिद्वारा बिहिबार काठमाडौँको सैनिक मञ्च टोडीखेलमा विशेष समारोहको आयोजना। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश, सभामुख लगायतका संवैधानिक निकायका प्रमुख मन्त्री सहितका उच्च सरकारी अधिकारीहरूको उपस्थिति। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिद्वारा बिहिबारबाट काठमाडौँ केन्द्रित आन्दोलन सुरु। बिहिबार काठमाडौँको विभिन्न स्थानबाट र्यालीसहित रत्नपार्क पुगेर प्रदर्शन। राजसंस्था पुनर्स्थापनाका लागि आफूहरूले गरेको आन्दोलनमा पूर्व राजाको कुनै निर्देशन र सहभागिता नरहेको प्रदर्शनमा सहभागी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। निरङ्कुशतावादीहरूले आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजतन्त्रको अवस्थामा रहेको गरिबी, असमानता, अविकास र पछौटेपनबाट अहिले मुलुक निकै अगाडि बढिसकेको जिकिर। गणतन्त्र कुनै दलको स्वामित्व नभई यसको मालिक जनता भएकाले जनताको अधिकार र उत्तरदायित्वको संयोजन गर्न सक्दा मात्र गणतन्त्रले नेपाललाई विकास, समृद्धि र सुशासनको अति उत्कर्षमा पुर्याउन सक्ने धारणा। गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको भनाई। गणतन्त्रको रक्षा गर्दै समाजवादको यात्रातर्फ अघि बढ्नका लागि एकताबद्ध भएर पहल गर्न जरुरी रहेको उल्लेख। गणतन्त्र स्थापना भएको 18 वर्ष पूरा भएको अवसरमा पहिलो पटक नेकपा एमाले गणतन्त्रलाई उत्सवको रूपमा मनायो। गणतन्त्र दिवसका अवसरमा एमालेद्वारा भृकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थान हुँदै रत्नपार्क पुगेर समापन। प्रतिक्रियावादी तत्त्वहरूले गणतन्त्रलाई चुनौती दिन खोजेका बेला उत्सवका रूपमा मनाएको भन्दै यसलाई कब्जाको भाषाका रूपमा नबुझ्न महासचिव शङ्कर पोखरेलको आग्रह। चुनावी प्रतिस्पर्धाबाट जनताको मत जितेर शासनमा आउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सुझाव। लामो सङ्घर्ष र बलिदानबाट नेपाली जनता पूर्ण रूपमा सार्वभौमसत्ता सम्पन्न बनिसकेकाले पूर्व राजाले राजतन्त्र फर्कने सपना देख्न नहुने तर्क। कम्युनिस्ट पार्टीभित्र पनि आँट, हिम्मत र दृष्टिकोण नभएकाहरू भएको भन्दै नेतृत्वमा रहेकाहरूले अग्रगामी भूमिका खेल्नुपर्ने भनाई। अमेरिकी संघीय अदालतबाट राष्ट्रपति डोनाल्ड ट्रम्पको कर लगाउने निर्णयमाथि रोक। अदालतले व्हाइट हाउसलाई शुल्क रोक्न 10 दिनको समय दियो। यो सँगै अमेरिकामा सामान्य रियायत शुल्क तिर्न बाध्य भएका व्यवसायीहरूले ब्याजसहित तिरेको रकम पुनः फिर्ता पाउने। अदालतको आदेशले अमेरिकामा आयात हुने सामानहरूमा व्यापक कर लगाउने ट्रम्पको योजनामा ठूलो धक्का। ट्रम्प प्रशासनद्वारा अदालतको आदेश विरुद्ध पुनरावेदनमा मुद्दा दायर। नेपाल पुलिस क्लबले महिलातर्फ PM cup NBA volleyball league उपाधिमा ह्याट्रिक गर्यो। पोखराको कबड हलमा भएको खेलमा tiptop new diamond youth sports क्लबलाई 3-1 हराउँदै पुलिस उपाधि चुम्न सफल। न्यू डायमन्ड दोस्रो भन्दा एभरेस्ट भलिबल क्लब तेस्रोमा सीमित। आगामी आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टूका लागि दक्षिण अफ्रिकी मूलका प्रशिक्षक निक पोथासल कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा नियुक्त। नेपाल क्रिकेट संघ क्यानले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टूको स्कटल्यान्ड भ्रमणका लागि बिहिबार पोथासलाई सल्लाहकार प्रशिक्षकमा नियुक्त गर्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीले जुन 2 मा स्कटल्यान्डसँग तथा जुन 4 मा नेदरल्यान्डसँग लिग टू श्रृङ्खला खेल्ने।